यो चाहिँ हाम्रो मोनोरेल हो होइन। मोनोरेल चाहिँ दुईवटा टर्मले बनेको, मोनो र रेल। मोनो भनेको चाहिँ सिङ्गल ट्र्याक भयो होइन, अनि रेल भनेको यसको ट्र्याक, मोनोरेल एउटा ट्र्याकले बनेको रेल भयो होइन। मोनोरेल चाहिँ मेनली टु टाइप्सको हुन्छ होइन। एउटा भनेको चाहिँ हाम्रो स्ट्यान्डर्ड बिम मोनोरेल भन्ने हुन्छ, अनि अर्को चाहिँ सस्पेन्डेड मोनोरेल भन्ने हुन्छ। स्ट्यान्डर्ड भनेको चाहिँ तपाईँको यो स्टिल बिम या कङ्क्रिटले बनेको हुन्छ, अनि यो चाहिँ ग्राउन्डभन्दा हाइली माथि एलिभेटेड भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो अर्बन एरियाजहरूको लागि चाहिँ एकदम सुटेबल हुन्छ क्या, किनकि अब स्पेस छैन भने चाहिँ फ्लाइओभर बनाएर फ्लाइओभर माथि चलाउनु मिल्ने भयो। अनि यो चाहिँ हाम्रो सस्पेन्डेड हुन्छ। यो चाहिँ मेनली तपाईँ जापानतिर देख्न सक्नुहुन्छ। यो चाहिँ अलिक कस्ट एफिसियन्ट हुँदैन यसको कम्पेरिजनमा, किनकि यसमा चाहिँ डबल सिट पुल गर्न पऱ्यो, एउटा यताबाट फ्लाइओभरको लागि बिम हाल्नु पऱ्यो भने चाहिँ यता यो स्टिलको पनि हाल्न पऱ्यो। त्यही भएर यो चाहिँ त्यति वाइडली प्र्याक्टिस गरिँदैन। यो चाहिँ तपाईँले युरोपियन कन्ट्रिजहरूमा एकदमै धेरै प्र्याक्टिस भएको देख्नुहुन्छ। अनि यो चाहिँ हाम्रो मेनली चाहिँ दुईवटा चिजले प्रिन्सिपलमा वर्क गर्छ। एउटा चाहिँ इलेक्ट्रोम्याग्नेटिक इन्डक्सनबाट, जसमा चाहिँ हाम्रो म्याग्नेटबाट चल्छ यो, अनि अर्को भनेको चाहिँ हाम्रो यो इलेक्ट्रिसिटीबाट चल्छ। अनि हामीले यहाँ डेमोन्स्ट्रेट गर्न खोजेको चाहिँ म्याग्नेटबाट गर्न खोजेको, तर म्याग्नेट चाहिँ त्यो मिलेन, हाम्रो यसको लागि सुटेबल भएन। त्यसको लागि चाहिँ हामीले यो मोटर पावर लगाएको, हामी चाहिँ यो यसरी थिचेपछि यो हामीले मोटरले यो चक्का घुमाएर अनि यहाँ ग्लाइड हुन्छ। अनि यो चाहिँ ट्र्याक अलिकति बेन्च नमिलेको भएर यहाँ चाहिँ नचल्ने भएको हो। त्यही हो।
तिम्रो नाम?
विनय बन्जाडे।
विनय बन्जाडे। कतिजनाले बनायो तिमीहरूले?
हामी तिनजना हो, बन्सिल र म। हामी चाहिँ 12 साइन्स कम्प्युटर साइन्सको।